प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि छुट्टा छुट्टै मतपत्र छाप्न सुरु गरेको निर्वाचन आयोगले छुट्टा छुट्टै मतपत्रका कारण मतदाता शिक्षा र प्रचार सामग्रीका लागि ठूलो आर्थिक व्ययभार थपिने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आज साँझ पत्रकारहरूसँग कुरा गर्दै आयोगले कठिन परिस्थिति र जनशक्ति अभाव हुँदाहुँदै पनि अदालतको फैसलाको सम्मान गरेको बताउनुभयो।
यस्तो कठिन परिस्थिति छ, हामीलाई प्रत्यक्षको दुईटै मतपत्रको लागि दुईटा छुट्टा छुट्टै राख्न सक्ने अवस्था छ। मतपेटिका पुग्छ कि पुग्दैन त्यसको एसेसमेन्ट भइराखेको छ र निर्वाचन आयोगको एप्रोच छ, यदि मतपत्र हामीले दुईटा भिन्दा भिन्दै छापेका छौँ भने भिन्दा भिन्दै किन दुईटा बक्सामा नखसाउने, त्यो पनि हो। अब एउटा छुट्टा छुट्टै ब्यालेट बक्सको व्यवस्था गर्नुपर्छ, फेरि त्यहाँ जनशक्तिको व्यवस्था गर्नुपर्ने हुन्छ, मतदान स्थलमा मतदान केन्द्रमा मतदान केन्द्रको आउटलेट निर्माण गर्नुपर्ने हुन्छ, कताबाट मतदाताहरू छिर्ने, कसरी मतपत्र लिने, कहाँ मतपेटिकामा हाल्ने, यी सबै कुराहरूको ज्यादै यो माइक्रो म्यानेजमेन्टका कुरा त्यहाँ पर्न जान्छ।
उहाँले छुट्टा छुट्टै मतपत्र छापिँदा मतदाता शिक्षा र छपाईमा आर्थिक व्ययभार बढ्नुका साथै जनशक्ति परिचालनमा समेत असर गर्ने बताउनुभयो।
समय कम छ, यो समय कम समय भएको हुनाले हामी यसलाई बढी व्यवहारिक बनाएर लग्नुपर्ने हुन्छ मतदाता शिक्षालाई, कि दुईटा मतपत्रमा मात्रै होइन कि एउटा मतदान केन्द्रमा तिनवटा मतपत्रमा चारवटा मतदान गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले कार्यक्रम बनाएर अगाडि बढिरहेका छौँ र हाम्रा मतदाताहरूलाई हामीले सिकाउने काम गर्छौँ, हाम्रो डोर टु डोर जान्छौँ हामी।
प्रमुख आयुक्त यादवले सीमित स्रोत साधनका कारण मतदाता शिक्षा, प्रचार सामग्रीको उत्पादन तथा वितरण लगायतका कार्यक्रम प्रभावित हुने जानकारी दिनुभयो।